यसरी बन्न चाहन्थे म गर्भवती, यो कविताको शीर्षक छ। यसरी बन्न चाहन्थे म गर्भवती। सूर्यलाई सर्लक्कै निलेर भर्नेछु आफूभित्र अप्रतिम उज्यालो। चन्द्रमा हेरी हेरी नुहाउनेछु भव्य शीतलतामा। नटिपी बगैँचाको एउटै फूल उद्दीप्त हुनेछु 20 वर्षे उत्सुक कौमार्यले। एउटा मायालु ठिटो जो हुने छैन विधिपूर्वक मेरो स्वतन्त्रताको द्वारपाल, पर्खनेछु उसलाई घाम अस्ताउने पहाड मुनतिर र लेख्नेछु कुनै नाम नभएको सम्बन्धको त्यो कोमल नाम। सूर्यलाई सर्लक्क निलेर भर्नेछु आफूभित्र अप्रतिम उज्यालो, चन्द्रमा हेरी हेरी नुहाउनेछु भव्य शीतलतामा। नटिपी बगैँचाको एउटै फूल उद्दीप्त हुनेछु 20 वर्षे उत्सुक कौमार्यले। एउटा मायालु ठिटो जो हुने छैन विधिपूर्वक मेरो स्वतन्त्रताको द्वारपाल, पर्खनेछु उसलाई घाम अस्ताउने पहाड मुनतिर र लेख्नेछु कुनै नाम नभएको सम्बन्धको त्यो कोमल नाम। जब आउनेछ ऊ तन्द्राबाट झस्कँदै बिउजिनेछु र नरही एउटै खाली ठाउँ म रेसा रेसा भइदिनेछु। जब आउनेछ ऊ तन्द्राबाट झस्कँदै म बिउजिनेछु र नरही एउटै खाली ठाउँ म रेसा रेसा भइदिनेछु। म भित्रको आलो रजमा लुटपुटिनेछ सूर्यको डल्लो र मिसिनेछ त्यसैमा उसको सङ्लो प्रेमको पवित्र बुन्द। हाय, यसरी बन्न चाहन्थे म गर्भवती। यसरी बन्न चाहन्थे म गर्भवती। चाहन्थे त्यो घाम पहाडको खोजबाट होइन, मेरै कोखबाट उदाओस्। यद्यपि भन्दो रहेछ दुनियाँ यही घामलाई नाजायज। मलाई त्यो नाजायज घामकी जायज आमा बन्नु थियो। मलाई त्यो नाजायज घामकी जायज आमा बन्नु थियो। अचानक किन लाग्यो मलाई यी क्रूर विधिहरूसँग डर? किन भयो मलाई बदनाम गालीहरूको भय? समयको क्यालेन्डरबाट गएका 20 वर्षहरू एक एक गरी इरेज गरी फ्याँक्न पाए। समयको क्यालेन्डरबाट गएका 20 वर्षहरू एक एक गरी इरेज गरी फ्याँक्न पाए। के तिमी उसै गरी आउँथ्यौ साँझको घुर्मैलो क्षितिजमा मलाई भेट्न? के तिमी उसै गरी आउँथ्यौ साँझको घुर्मैलो क्षितिजमा मलाई भेट्न? धन्यवाद।